अनि बाबु आजबाट इक्जाम
खोइ के के छ, के कुनै पाएको त। उहाँको छोरा र मेरो छोरा सँगै पढ्ने।
केन्द्रमा नि रहेछ।
त्यो अर्को नानी र मेरो छोरासँगै पढ्थ्यो। गीतको नानी छ नि।
भेनादेखि मामासम्म।
नाक सब बाल्यो।
हजुर,
मैले पनि त्यस्तै हो।
सम्पूर्ण नेपाली बाजे Facebook group, page, YouTube channel हेरेर बस्नुहुने तमाम हाम्रा नेपाली दलमा QFX जलमामा चाहिँ हाम्रो छक्का पञ्जा 3 टिम सहित हाम्रो यसै भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालजीसँग पनि हामी रहेका छौँ। यो आजको हाम्रो कार्यक्रम विशेष गरेर छक्का पञ्जा 3ले जुन एउटा सफलता प्राप्त गरेको छ, जुन एउटा छक्का पञ्जा 1को रेकर्डलाई ब्रेक गर्न सफल भएको छ, त्यसैको खुसियालीमा चाहिँ उहाँहरू आज चितवन आउने यो कार्यक्रमलाई हामीले क्याच आउट गरेर उहाँहरूसँग यो इभेन्ट अर्गनाइज गरेका छौँ। र सर्वप्रथम जति पनि हुनुहुन्छ यहाँ उपस्थित हाम्रो विशेष गरेर यसै भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालजीलाई चाहिँ दसौँ लगाइदिनुको लागि चाहिँ हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छक्का पञ्जा 3का निर्देशक एवं कलाकार हाम्रो दिपाश्री निरौला दिदीलाई पनि दौसा लौडाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छक्का पञ्जा 3कै निर्माता एवं मुख्य पात्र हाम्रो कलाकार दाजु दीपक राज गिरी दाईलाई पनि दौसा लौडाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छक्का पञ्जा 3कै निर्माता एवं मुख्य कलाकार आदरणीय हाम्रो जितु नेपाल दाजुलाई पनि दौसा लौडाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छक्का पञ्जा 3कै निर्माता एवं मुख्य पात्र, कमेडी पात्र हाम्रो केदार घिमिरे माग्ने दाजुलाई पनि दौसा लौडाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथ जो जति उपस्थित हुनुभएको छ सबैलाई यो इभेन्टमा उपस्थित हुनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम धेरै ढिला नगरिकन यो सेलिब्रेसन, यो विशेष गरेर छक्का पञ्जा 3को सक्सेस लाई चाहिँ ओपन गर्नको लागि चाहिँ हाम्रो दिपा दिदीलाई चाहिँ केक काटेर ओपन गरिदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु।
हामी सबैजना
महिला महिला
महिला
तर बसेर राम्रो आउँछ।
बस्न सबैले आउँछ।
यो नेपाली बाजे काट्ने कुरा आएन होइन, यसलाई
बाजे काट्नु, बजेका।
पर्छ महिलामा भन्ने कुरा हजुरले देखाइदिनु भएको छ।
यस्तो राम्रो के
हेर त काटेर, हेर त काटेर यति राम्रो के कति दुख्यो होला त्यसलाई बिचरा। दीपक दाई कति दुख्यो होला भनिदिनु न।
नेपाली बजै अरे नेपाली बाजे
बाजे काटेर
राजनीति त छैन नि त यसमा केही।
यसमा केही राजनीति छैन, फिल्मभित्र चाहिँ राजनीति छ। हजुरलाई आदि आदि आदि।
ल एक अर्कालाई खुवाउनु।
तर त्यसका बाजे भन्ने माग्ने बुढा चाहिँ यहीँ हुनुहुन्छ, हामी नेपाली बाजे भन्छौँ।
ल ल ल
के कस्तो सन्जोग।
त्यसका बाजे भनिदिनु एकचोटि, त्यसका बाजे भनिदिनु।
त्यसका बाजी हाल्छ मैले केक काटे, दुईजनाले आफै खाए।
हाल्छ रे मैले।
यता कि उता?
पहिला के त सत्यको पियर कि पहिला माग्ने बुढो पियर?
बाबु
सत्य हतार माग्नेलाई
जबरजस्ती।
किनभने फिल्म लाग्ने लागिसक्यो, कसले कसले खाने हो, छिटो छिटो खानु पर्यो।
कस्तो मिठो केक तर
हो र हाम्रो खाने।
त्यो त सरहरू पनि।
तपाईँहरूको लागि
Thank you दिदी।
लास्ट
काटो काटो, फ्याट फ्याट काटो।
काट्देऊ त काट्देऊ। सानो केक काटेको त नहुने रहेछ, आने रहेछ।
बाजेको मुख ठुलो हो।
ओके, हस्, धन्यवाद। अब हामी उहाँहरूलाई देखाएर फेरि बाहिर गफ गर्छौँ।
यो गऱ्यो अनि।
Light camera action.
केही फरक पर्दैन आजको खुसीयालीकोमा होइन।
केही फरक पर्दैन।
ल ल ल
मेरो यो मुखमा हल्का हल्का केक लागेको छ, यो तैपनि बाजे टिमलाई एउटा सानो सपोर्ट पनि गर्नुभएको थियो। हामीले केही समय अगाडि एउटा स्माइल फोटो कन्टेस्ट पनि चलाएका थियौँ। उक्त स्माइल फोटो कन्टेस्टमा विनर हुनेहरूलाई चाहिँ हाम्रो दीपक दाजु लगायत दिपा दिदीहरूले चाहिँ एउटा मायाको चिनो स्वरूप चाहिँ एउटा गिफ्ट पनि उहाँहरूले रेडी पार्नु भएको छ। यो गिफ्ट दिनको लागि चाहिँ उहाँहरू दुवैजना लगायत हाम्रो दिदीहरू सबै मिलेर चाहिँ दिनुहोला। सर्वप्रथम बोइजबाट विनर हुने हाम्रो सन्दीप अर्याल भाइ। सन्दीप अर्याल भाइलाई
इस्माइलका गजब छ।
पुरै गएर स्माइल छ।
ल ल ल
गैँडो पारेर
होइन, मेन हो कि फिमेल थाहै भएन यार।
Thank you very much.
ल सेलिब्रेटी।
एकछिन उहाँहरूलाई हलमा छिराउँछौँ, त्यसपछि फेरि हामी आउँछौँ। होइन होइन, हामी
Hell till it's heaven. I'm the man. I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly. I go with the flow. I got gold in my soul. I'm no average Joe. No time to waste. How long is a soon? Zigzag soon, ready to touch the moon. Closer to greatness. I can feel it in my bones. I keep walking.
सँगै राखेर गरौँ।
कस्तो लाग्यो मेयर साहबलाई चाहिँ यो छक्का पञ्जा 3 चाहिँ कस्तो लाग्यो चलचित्र?
छक्का पञ्जा पहिलो, दोस्रो, तेस्रो सबै हेरेँ मैले। यो फिल्म अब पहिलो दोस्रो भन्दा पनि अझ उत्कृष्ट लागेको छ। यो समग्र हिसाबले अहिलेको देशको राजनीति, शासन व्यवस्थाको बारेमा यथार्थ चित्रण गरेको छ। हामी सबै राजनीतिज्ञहरूलाई पनि, राजनीतिकर्मीहरूलाई पनि एउटा प्रेरणा यसले अब एउटा कुशल प्रशासक भएर अगाडि बढ्नको लागि एउटा प्रेरणा यसले दिएको छ भन्ने म ठान्छु।
जस्तो तपाईँहरू दुईजना मेयरमा लड्नु भएको दुईजनालाई नै आज चाहिँ केदार प्रसाद घिमिरेजीले जुन सँगै राखेर चलचित्र देखाउनु भयो होइन, कस्तो लाग्यो यो अनुभव चाहिँ कस्तो लाग्यो अलिक बताउनु न।
होइन, के भन्ने हो यसमा त,
के चाहिँ जस्तो अब माग्नेजीले तपाईँलाई इन्भाइट गरेर चलचित्र हेर्नुभयो, अब माग्नेजीको प्रस्तुति र विशेष गरेर कसको चाहिँ तपाईँलाई अभिनय मन पर्यो यहाँ?
रमाइलो लागेको छ नि, कस्तो लाग्ने र अब सबै राम्रो छ, सबै राम्रो छ, सबैको एकदम उत्कृष्ट छ अब प्रस्तुतिहरू। त्यसमा पनि अब माग्ने बुढाको झन् सबभन्दा उत्कृष्ट लाग्यो।
देवी सरलाई कस्तो लाग्यो चलचित्र चाहिँ? अब जस्तो अहिले रेणु मेयर साहबसँग र माग्ने बुढासँग सँगै बसेर चलचित्र हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चलचित्र चाहिँ?
हजुर, हाम्रो समाजको जुन चित्र छ, तपाईँको अनुहार जस्तो छ चित्रमा त्यस्तै आयो भने सबैभन्दा बढी आनन्द लाग्छ नि, होइन?
हजुर,
हाम्रो समाजको चित्र छक्का पञ्जा 3ले बडो कुशल कलाकारिताका साथ प्रस्तुत गरेको छ। नेपाली चलचित्रकर्मीहरूबीच छक्का पञ्जा हामी सबैको सामाजिक यथार्थता र यसको परिवर्तनका निम्ति असल सन्देश सम्प्रेषण गरेको छ। हाम्रो अहिलेको चित्र निजी विद्यालय, सरकारी विद्यालय, निजी क्षेत्रका मान्छेहरूले सरकारी विद्यालयभित्र खेलिने राजनीति, जनप्रतिनिधिहरूमा उचाल पछाल गर्ने कुरा, अन्तर्द्वन्द्व बढाउने कुरा, अन्ततः सही कुरा बुझेपछि हिजो लडेकाहरू एकै ठाउँमा मिलेर अगाडि बढ्छन् भन्ने सही यो फिल्मले सन्देश दिएको छ।
जस्तो माग्ने बुढाको चाहिँ अभिनय तपाईँलाई विशेष उहाँले नै बोलाएर चलचित्र देखाउनु भयो भने उहाँको चाहिँ कस्तो लाग्यो तपाईँलाई अभिनय?
माग्ने बुढा मेरो भतिज, मैले बाल्यकालमा केदार घिमिरे माग्ने बुढाको घरमा मैले भूमिगत जीवन बिताएँ। उसलाई खास गरी कख लेख्ने काममा एक किसिमले मद्दत गरेँ। आज त्यही मैले जसलाई काखमा लिएर हुर्काएको एउटा बालक नेपाली चलचित्र इतिहासमा सर्वाधिक चर्चित सफल अभिनयकर्ता हुँदा एउटा बाउ आफ्नो छोराको प्रगतिमा जति रम्छ त्योभन्दा बढी रमेको अहिले मैले महसुस गरेको छु।
जस्तो केदारजी, उहाँहरू दुईजनालाई नै तपाईँले सँगै चलचित्र हेर्ने जुन अवसर जुराउनु भयो, कसरी जुराउनु भयो चाहिँ?
उहाँहरू दुवैजनाले एकदम माया गर्नुहुन्छ मलाई। वास्तवमा उहाँले भन्नुभएको अलि म भावुक पनि भएँ उहाँको कुराले। एकदम दुःखको बेला थियो, मेरो मम्मी बित्नु भएको होइन। म चाहिँ एकदम टुरो थिएँ त्यतिखेर। उहाँहरू पञ्चायतकालमा लुक्दै लुक्दै मेरो घरमा आश्रय लिनुहुन्थ्यो भनौँ न गाउँमा। त्यतिखेर म सानै हुँदाखेरि अलिअलि मलाई याद छ, उहाँ एकदम पातलो हुनुहुन्थ्यो, अहिले पनि धेरै बाक्लो चाहिँ हुनुभएको छैन फेरि होइन। अनि गोरो पातलो मान्छे उहाँ मेरो घरमा आइरहेको गइरहेको मलाई सम्झना छ। र आज विशेष गरी हामी हल हलमा दर्शकहरूसँग भेटघाट गर्ने क्रममा सकभर हामीलाई चाहिँ विशेष गरी जस्तो उहाँहरूलाई चलचित्र देखाएर उहाँहरूले हेर्नुभयो भनेपछि अरू अरू दर्शक आउनु होला कि भन्ने त्यस्तो खालको विशेष स्वार्थ केही पनि छैन। खालि के भन्दाखेरि हामीले शिक्षा क्षेत्रमा गर्न खोजेको जुन आमूल परिवर्तन र अहिलेको शैक्षिक अवस्था के छ भन्ने कुरा उहाँहरूलाई दर्शाइयो भने एउटा राजनीतिक कर्मी र चलचित्रकर्मी बिच एउटा दूरी छ। कति राजनीतिक कर्मीहरूले कलाकारहरू नै चिन्नुहुन्न, कति कलाकर्मीहरूले राजनीतिक कर्मी पनि चिन्नुहुन्न। यो दुईटालाई जोडियो भने मात्रै हामीले फिल्मले के भन्न खोजेको र अब उहाँहरूले बनाउने शैक्षिक योजनाहरू कसरी जान्छ भन्ने कुरा उहाँहरूलाई देखाएपछि नै थाहा हुने भयो। नीति निर्माण गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, अब हामी छुट्टै फिल्म देखाउँदै हिँडिरहेको छौँ, उहाँहरूले हेर्नु भएको छैन भनेपछि अर्थ हुँदैन। त्यसैले भेटेसम्म हामी सम्पूर्ण राजनीतिक कर्मीहरूलाई, त्यसै गरी शिक्षा विभागका विभिन्न कर्मचारीहरूलाई हामीले देखाउनलाई कोसिस गरिरहेका छौँ। कसैको समय मिल्दैन, कसै कहिले चाहिँ हाउसफुल भएर कहिले त टिकटै पनि पाइएन। त्यस अन्तर्गत नै उहाँहरूलाई पनि। र फेरि हाम्रो एउटा नयाँ चाहिँ सन्देश के छ भने हामी पनि एउटा फरक फरक पार्टीका मान्छे हौँ। जस्तो जिरे खोर्सानी पार्टीका कोही, कोही तितो सत्य पार्टीका, कोही मेरीबासी पार्टीका, हामी सबै पार्टी गठबन्धन भएर यो चलचित्र निर्माण गरेर यो सफलता एकको पनि रेकर्ड तोडेर अहिले चाहिँ अगाडि बढिराखेको छ, अझै चलिराखेको छ। हाउसफुल हिजो पनि पोखरामा हाउसफुल थियो। र उहाँहरू पनि कुनै समयका प्रतिद्वन्द्वी, एकदमै दर्शकहरूलाई सबैलाई जग जाहेरै छ यो कुरा कि उहाँहरू एकदम प्रतिद्वन्द्वी र आज एक ठाउँमा आएर केही गर्न सकिन्छ कि, प्लिज उहाँहरू पनि केही गर्न सकिन्छ कि, देशमा केही आमूल परिवर्तन, छुट्टा छुट्टै लडियो, अब मिलेर केही गर्न सकिन्छ कि भनेर उहाँहरू एक ठाउँमा आउनुभएको कारणले गर्दा यो पनि एक प्रकारको सन्देश नै छ।
ल ल ल अध्यक्षज्यूलाई पनि स्वागत छ, फिल्म हेर्न आउनु भएको छ।
ल नमस्ते। नमस्ते। ओ यो नै म आउँछु, फेरि आउँछु। यो समय।